म चाहिँ यहाँ घरमा यहाँ साइड साइड कोक राखेर बसिरहेको छु। घरमा कोक लिएर आएको, हिजो नि कोक खाएको भए थाहा नि नि। भाइलाई र मम्मीलाई कोकै मिठो लागेर ड्यु लिएर आयो, ड्यु लिएर त्यो खोल्दै नखोल, खोल्दै नखोल भन्ने यहाँनिर। पिस पिसमा छुट्याउनु होइन, ट्याक्क बनिसकेपछि ल हेर्नु त हाम्रो रेडी भइसक्यो। बेला निकालौँ न, किन डराइरहेको तैँले? हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा होइन। आज चाहिँ ट्याक्क लगाएर तपाईँले देख्न सक्नुहुन्छ होला, यहाँनिर कलेज ड्रेस लगाएर रेडी भइसकेको छु। अब कहाँ जान थाल्यो होला भनेर हजुरहरूले गेस गरिसक्नुभयो होला। कलेज ड्रेस लगाएर कहाँ जान सक्छ मान्छे? कलेज जानु हिँडेको र अहिले चाहिँ समय भनेको 6:05, 6:05 नै भयो होइन। मेरो कलेज चाहिँ 6:10बाट हो होइन। म ट्याक्क रेडी सेडी नै भइसकेँ। अब हिजो कपाल बेकार काटेर लगाइरहेको होइन, अब आज कलेज जानु पऱ्यो है, अर्जेन्ट। बेकार कपाल काटेँ, तर एनिवेज केही छैन। अब ट्याक्क लगाएर यहाँनिर जुत्ता सुत्ता लाउँ, मोजा सोजा लाउँ, यहाँबाट हिँडौँ, तपाईँहरूलाई बाहिर गएर भेटौँला। मेट श्याम सुन्दर यादव, मेट रञ्जन सोनी दोस्त होइन। तर हामी चाहिँ यहाँ क्लासमा छौँ, हामी तिनजना केटा दुईजना लड्कीहरूमा छन्। अब यस्तै छ, यस्तै छ। मम्मी हेर्नु है मम्मी, यो त मम्मीको लागि। मलाई बिहान जबरजस्ती कलेज जा भनेर पठाउनु भएको थियो। हेर्नु मम्मी यहाँ के भइरहेछ। अब त सेकेन्ड पेपर चाहिँ क्लासै छैन अरे, माथि गएर ट्याली सिक्न जाने ड्याङडुङ होइन। अब हामी चाहिँ यहाँ निक्लाउँछौँ, जाउँ। सो फाइनली ब्याक होम होइन। अनि तपाईँहरू अचम्म लाग्यो होला, बिहान त कोट लाएर गएको थियो यो मान्छे, अहिले त किन सर्ट मात्र लाएर आएको भनेर होइन। किन भन्दाखेरि अब मैले चाहिँ बिहान के सोचेँ भन्दाखेरि म कलेज नगएको एक महिना भइसकेको थियो, कोट नलाइकन त कलेज छिर्दै दिन्थेन एक महिना अगाडिसम्म, जाडो महिना थियो नि त नि। अनि अब त्यही भनेर मैले चाहिँ कोट लाएर गएँ घर छिर नदिला भनेर। अहिले चाहिँ अनि अब चाहिँ कोट लाएर चाहिँ छिर्न नदिने बेला आएछ। अनि कोट चाहिँ मैले यहाँ ब्यागमा हालेर आएको छु। अनेक हुने कि अब कोट लाए नि छिर्न नपाउने, कहिले कहिले नलाएर छिर्न नपाउने, यस्तो त भएन नि, अनेक गरेर छ नि। तर त्यो होस् के होइन, एनिवेज त्यहाँको कलेज गएर आइसकेँ होइन। कपाल चिचिक्क पारेर काटेको थिएँ, त्यही भएर नि गएँ। अनि खासमा आज गएको एउटा चाहिँ फाइदै भयो तपाईँहरूको, त्यो ट्यालीको लागि ट्रेनिङ दिँदै रहेछन् होइन। आज गएर राम्रो भयो। अब म भोलि पनि जान्छु, पर्सि पनि जान्छु, किनभने अब 2 दिन ट्रेनिङ बाँकी रहेछ। अब ट्याक्क लगाएर जुत्ता सुत्ता खोलौँ, जुत्ता कस्तो भएर भेटौँला है। टाइम देख्नुहुन्छ, टाइम पनि 2 बज्न थालिसक्यो होइन। कलेजबाट आएर घर लप्पै कलेज ड्रेसमै, कलेज ड्रेसै छ, प्यान्टै छ, मोजा नि खोलेको। ओ निरु, मुनि हिँड्नु भने सुत्नु, लुगा सुतेर सुत्ने गरी नसुत। फाइनली अब समय भएछ र खाजा खाने बेला भएको छ होइन। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ म चाहिँ थोरै अन्डा र अनि एउटा कोक लिएर आउनु पर्ने भएको, त्यसको कारणले चाहिँ म यहाँ हिँड्दैछु होइन। आजको खाजाको रेसिपी चाहिँ वान अफ the best हुन्छ होइन, त्यो तपाईँहरू हेरिरहनु होला। ए बाइक त मैले बाहिर राखेँ, जहिले यसरी कुचुक कुचुक म बिर्सिन्छु कि मैले बाइक कहाँ राखेँ भनेर। बाइक पनि यहाँ छ क्यारे। अब यहीँ घाममा आयो, बिहानदेखि घाममा आयो, बाइक के हुन्छ जान्छ क्या हो। अनि त्यसपछि यो के हो यार, यो मेरै घरको यहाँ हेरौँ, फुलमा ट्याक्क कस्तो कस्तो भइसक्यो, फुल डेन्जर खालको। यो पर्पल सेतो यस्तो छ, तर एउटा फुल चाहिँ बिचरा धेरै मर्न थालिसकेको चाहिँ घामले के हेटौँडामा पनि अझै गर्मी बढेको, लास्टै गर्मी बढेको। The doors family दाई, रवि दाई मेरो भ्लगमा।
धन्यवाद, धन्यवाद।
के छ दाई अनि?
सपोर्टिङ है।
लङ टाइम नो सी छ दिनसम्म।
हँ?
कहाँ आएर तपाईँ यत्रो दिन भन्नु त?
गइदिएँ नि, यसो बल्छी खेल्न गएको थिएँ कि यत्रो माछा पाएको थिएँ यार।
कहाँ गएको पायो यत्रो माछा चाहिँ?
हँ?
कहाँ गएको पायो यत्रो माछा चाहिँ?
कहाँ पाउँछ त? खोलामा पाउँछ नि, कहाँ पाउँछ?
तपाईँ घर गएर?
अँ, घर।
कहिले गएको घर?
म?
अँ।
म अस्ति गएको थिएँ यार।
अनि भनेपछि ठुलै माछा मार्नुभयो?
अँ, हिजोको आइपिएल गेम हेऱ्यो?
आइपिएल हेरेर छोडिसकेँ मैले त।
पत्ता अहिले मैले पत्ता आएँ फेरि।
हिले माछा? हो, म क्रिकेट हेरेर झ्याउ लाग्ने कि आजकल त्यो धेरै हेर्दिनँ कि म, दुई चार ओभर हेर्छु त्यही हो। अब आजको चाहिँ हेर्छु, आज दुइटा गेममा भन्ने सुनेको थिएँ, सुरु भइसक्यो होला।
अनि के छ नयाँ नौलो?
नयाँ नौलो सब ठिक छ त यार।
हाम्रो भाइलाई सपोर्ट गर्नु पऱ्यो है guys.
Like, share, subscribe.
Like, share, subscribe, bell notification ट्वाङ्ग ठोकेर होइन।
धन्यवाद है। त्यहाँ कोक ल्याएको थिएँ होइन, जुटीहरूलाई कोकै खान नहुने रे होइन। हिजो नि कोक खायो नि त नि, अनि हिजो कोक खा मिठो लागेन रे। अब म फेरि फिर्ता दिएर यहाँनिर तपाईँको फेन्टा लिन जान्छु। यस्तो त हुन्छ हाम्रो घरमा। म चाहिँ यहाँ घरमा यहाँ साइड साइड कोक राखेर बसिरहेको छु। घरमा कोक लिएर आएको, हिजो नि कोक खाएको भए थाहा नि अनि भाइलाई र मम्मीलाई कोकै मिठो लागेन रे, ड्यु लिएर आयो, ड्यु लिएर आयो, त्यो खोल्दै नखोल, खोल्दै नखोल भन्ने यहाँनिर। त्यसै कारणले अब म पसल त्यहीँ उयो यही अगाडिको हरियो घरमा हो नि त नि। अनि त्यहाँनिर गएर यो साटेर म फेन्टा लिएर आउँछु भनेर बसेँ, त्यहाँ मान्छेहरू रहेछन् होइन, हेर्दैछु म यहाँबाट। त्यो मान्छेहरू जाने बित्तिकै म यो कोक त्यहाँ दिएर होइन फेन्टा लिएर आउँछु। अचम्म छ यार, कोक जति मिठो केही हुन्छ त भने कि फेन्टा खानु पऱ्यो अरे, ड्यु खानु पऱ्यो अरे। Bad bad. So finally यहाँ मेरो हातहरू देख्न सक्नुहुन्छ फेन्टा होइन। अब पसल त्यहीँ हो भने नि, मैले पसलमा गएर फेन्टा लिएर आइसकेँ। यो अनेक छ यहाँ, ड्यु खान नभने फेन्टा अरे। अब फेन्टा लिएर गएको छ, फेन्टा नि मिठो लागेन भन्ला फेरि अहिले आएको घर गएपछि चाहिँ। मम्मीले त ड्यु लिएर भनेको थिएँ, तर भाइले फेन्टा लिएर भनेको थियो, मैले फेन्टा लिएर आएको छु। अनि पसलमा चाहिँ देख्दिनँ नि, घर आएपछि अनेक देख्छु। ल हेर्नु नि, यो फेन्टासँग कोक फेरि फ्रीमा आउने रहेछ, फेरि त्यहाँ कोक हेर्नुहुन्छ। अब म बेलुका बेलुका हानिन्छ, बेलुका जान्छु, किनभने 2 लिटरको फेन्टा किन्दाखेरि 250 एमएलको यो कोक फ्री आउने छ कि। मलाई फेन्टा खानु पऱ्यो। अब फेन्टा लिएर फेन्टा ल्याएको थियो ड्यु भनेपछि
मुला ड्यु ल्या भने ड्यु। ओए, मैले पहिले त ड्यु भने नाटक नपार्नु फेरि।
तैँले कसम फेन्टा भने है,
अनि मैले ड्यु पनि भने, ड्यु छैन भने चाहिँ कोक भन्दा चाहिँ फेन्टो मिठो हुन्छ भने। हिजो कोक खा नि त।
पातकीहरू ल हाल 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 हाल। के कहाँ?
कोक कति लिटर भन्दा 2.25 लिटर हुन्छ कि, अनि यसमा चाहिँ 2 मात्र भयो, 25 चाहिँ त्यतापट्टिको रहेछ क्या।
अँ अनि ए हो र, भरिहाल्न के लो गरेर हालेको थियो आज है त 2 लिटर त कति होला र?
अन्त
हजुरहरूको अहिले म छतमा चाहिँ किन आएको छु भन्दाखेरि होइन, यहाँबाट हाम्रो चौर देखिन्छ कि होइन। अब यहाँबाट त जुम गरेर देखिँदैन होला, तर उहाँनिर यहाँ देखिरहेको, यहाँनिर चौर छ नि, यहाँनिर अटो गइरहेको साइड हेर्नु नि, त्यहाँ मान्छेहरू देखिरहनु होला नि एक दुईजना हो। त्यो चाहिँ हाम्रो क्रिकेट खेल्ने चौर हो होइन। अनि त्यहाँ केटाहरू खेलेको कि छैन हेर्न आयो। केटाहरूले 3 बजीदेखि क्रिकेट खेल्ने भन्दै थियो, अनि आज टाइम 3:30 भइसक्यो। मेरो चाहिँ कोक फेन्टा कोक फेन्टा खाजा भन्दा भन्दै टाइमै वेस्ट भइसक्यो। अब म चाहिँ चाँडो खाएर जानुपर्ने हुन्छ, केटाहरूले मार्छन् मलाई, मारि नै दिन्छन् कि। यो तन्ना पनि यो ब्ल्याङ्केट नै धोएको 3 दिन भइसक्यो। अस्ति तपाईँहरूले देखिसक्नु भयो होला, 3 दिन भइसक्यो, अहिलेसम्म सुकेको छैन यो साइडको बिटहरू त के हो। अब मुनि जाउँ, तपाईँहरूलाई म आजको हाम्रो खाजाको रेसिपी देखाउँछु। त्यो मलाई पकायो भने निश्चल निश्चल भन्दा बाहिर आइपुगिसक्यो यहाँ। भन्न 3टा अन्डा मैले के गरेर ल्याएँ भाइ, एउटा
मुला चौकोभन्दा बढी अन्डा हुन्छ।
दुइटा हाल्नु त। चाहिँ ट्याक्क लगाएर माथि मेरो लागि खाजा बनाउँदैछ अन्डा चाउचाउ। कस्तो खालको अन्डा चाउचाउ म तपाईँलाई देखाइहाल्छु होइन। म चाहिँ तबसम्म यसो एकछिन फिल्म हेर्दैछु यहाँ मुनि है त। त्यो चाहिँ एकदम यहाँ होइन एउटा चाउचाउ, दुइटा चाउचाउ थियो यहाँ राख भनेको, एउटा चाउचाउ चाहिँ हालिसकेको पेटमा होइन त।
तैँले अन्त अस्ति पनि यस्तो गरेर आउँदैन आइदिएर अनि
एक घाना हालिसक्यो। अब यो चाहिँ अब यहाँ यो जम्मा एउटा चाउचाउ होइन। सबैभन्दा सुरुमा अब आजको रेसिपी देखाउँछु म तपाईँहरूलाई। के गर्नु भन्दाखेरि यो चाउचाउलाई सबभन्दा सुरुमा के भन्छ यसलाई, सबभन्दा सुरुमा चाउचाउलाई उमाल्नु होइन। लगाएर अन्डा चाहिँ घोलघाल पारेर राख्नु है। अन्डा ट्याक्क लगाएर घोलघाल पारेर राखेपछि के गर्नु थाले, एउटा भाँडामा अन्डा हाल्ने अनि अघि बनाएको चाउचाउलाई फेरि ठ्याक्क लगाएर त्यो भाँडामा हालिदिने है। तपाईँलाई म सब पुरै कम्प्लिट रेसिपी देखाइहाल्छु नि, तपाईँहरू नातिदिनु न कस्तो दामी हुन्छ यो रेसिपी। लगाएर प्यान बसालौँ होइन। तपाईँहरूले अन्डा बनाउनलाई के गर्नुहुन्थ्यो, प्यान बसालेर ट्याक्क तेल हाल्नुहुन्थ्यो होइन, त्यसरी तेल हाल्ने। अहिलेको चाउचाउ र अन्डालाई अब यसरी तेलमा है, तेल एकदम तातिसकेपछि ट्याक्क लाएर हालौँ है। अब यहाँनिर यसलाई मिलाउँ, अन्डा जस्तो बनाउँ। अब यहाँ हेर्नु कस्तो दामी हुन्छ। तपाईँहरूलाई आज म देखाउँछु, नयाँ नयाँ रेसिपीहरू देखाउँछु नि म तपाईँहरूलाई। तपाईँहरूले खालि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो कि होइन। हाम्रो च्यानलमा यस्तो यस्तो अनेक थरीको भिडियोहरू त आएको आइ आएको आइछ नि होइन। ल ट्याक्कै अन्डाको सेप दिउँ। अन्डा चाउचाउ हो कि यो चाहिँ, अन्डा के हो यो?
यसलाई नि हालिदिनु।
किन त खाता खाने भने नपर्।
होइन, टाँसिन्छ क्या, मैले गर्न चाहिँ गर्न राखेको
त्यसपछि ट्याक्क त्यहाँ माथिबाट यसरी अन्डाले हाल्नु पऱ्यो होइन। किन भन्दाखेरि मुनि त अन्डाको लेयर भइसक्यो, माथि पनि लेयर देखिनु पऱ्यो नि त होइन। त्यही भएर ट्याक्क लगाएर यसरी पछि माथिबाट पनि थोरै अन्डा हालिदिउँ। पिस पिसमा छुट्याउनु होइन। ट्याक्क बनिसकेपछि ल हेर्नु त हाम्रो रेडी भइसक्यो। बेला निकालौँ न, किन डढाइरहेको तैँले। अनि ट्याक्क लाएर हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ होइन। अब यो खानुपर्ने हुन्छ। ट्याक्क लाएर म चाहिँ यहाँ मुनिले बिहानदेखिको झुल पनि निकालेन, यहाँ फिल्म हेर्दै ट्याक्क खाजा खान्छु, त्यसपछि तपाईँलाई भेटौँला। तपाईँहरूले भिडियो त टन्नै देख्नु भएको थियो होला होइन, तर यस्तो खालको यो झुलको बिचमा बसेर मान्छेले मुख बाँधेर भिडियो बनाएर देख्नु भएको थिएन होला नि होइन। अहिले भर्खर बनाएको अन्डा यो चाहिँ रक्त दामी हुन्छ कि यो चाहिँ। टाइम भएको छ तपाईँहरूको सनसेटको, अनि सनसेटको बेला यो सन चाहिँ अर्कै डेन्जर देखिने है। अघि खाने बेलासम्म त रमाइलो थियो, अब भाँडा पनि माझ्नुपर्छ होइन। टेन्सन छैन, खाना खाइसकेपछि तनाव छ, भाँडासाँडा माझ्छु अनि तपाईँलाई भेट्छु है त। फाइनली भाँडा नि माझिसकेँ है, यो एउटा एक बाटा भाँडा मैले माझिसकेँ होइन। यहाँ फाइनली हात पनि चिसो छ। एक भाँडा बाटा माझ्दा नि अझै यो कुकर र कराई बाँकी छ, यो त मम्मीले माझ्नु म सक्दिनँ। अब मेरो जुन यो मोबाइलमा जबाट मैले जुन एउटा भ्लगिङ गरेको छु, यहाँनिर मोबाइल राखेर ट्याक्कलाई हेरिरहेको थिएँ होइन, ट्याक्कै लाएर भ्याट्टै लाएर मोबाइल यहाँ मुनि झरिदिरहेको झन्डै फुटेको। सुन्नु नि यहाँ कस्तो लाग्यो नि हाम्रो मम्मी चाहिँ यहाँ, ल ल मम्मी चाहिँ फाइनली अफिसबाट नै आइसक्नु भयो होइन।
पुलिस चिया पकाएर।
अनि अफिसबाट आएर दुई चारजना बच्चाहरूलाई डेन्जर थर्काइसक्नु भयो यहाँ। कसरी हो किन थर्काए जस्तो भन्नु त, एग्रेसिभ किन एक्कासी यति न।
ए मलाई रिस उठ्यो के, त्यत्रो यत्रो खडेरीमा यत्रो किरा लाएर औषधि हाली हाली जोगाएर अलिकति यति एक बित्ताको भाते करेला अनि बल खेल्ने डङ्ग्रकै भाँच्दैछ, मलाई रिस उठ्यो नि त।
अरू भए त्यही हो, म आज खेल्न पनि गइनँ होइन। केटाहरूले मलाई स्योर कि यस्तो सरायो पाएन, यस्तो सरायो पाएन, स्योर थाहा लो सरायो पाएन होइन। माथिको हेर्नु न कस्तो अर्कै देखाएको यो माथिको वेदर होइन। केटाहरूले मलाई धोबी सरायो पाएन होइन। म तिनीहरूलाई खेलिरहेको छैन, यहाँबाट हेर्छु ल। केटाहरू भनेपछि आज खासै मान्छे खेल्न आएनन् जस्तो छ होइन। आज यहाँ बेलामा 5:30 त भइरहेको भर्खर 5:30 बजी नै चौर खाली छ भनेपछि केटाहरू गइसक्यो भनेपछि मान्छे नआएर गइसक्यो। अब मलाई त मार्ने भयो यार, काट्छ तिनीहरूले। फाइनली हाम्रो घर अगाडिको घरमा पनि यहाँनिर यस्तो थियो। अब तपाईँहरूले यो यस्तो घर देख्न सक्नुहुन्न, अर्कै घर देख्नुहुन्छ, किनभने त्यहाँनिर पर्खाल थपिरहेको छ। अनि यो के हो, यो यस्तो स्विट्ट गएको के हो? यहाँ रकेट उडेको क्या हो। अनि सन चाहिँ सेट भइसक्यो, उहाँ देख्न सक्नुहुन्छ है, Sun has been finally set. अब मुनि जाउँ, मम्मीलाई चिया खानु पऱ्यो अब फेरि। अब चिया बनाऊ, चिया बनाउने बेला भेटौँ। तपाईँहरूको यो आँपको फुल कति भयो यत्तिकै बसेको, कहिले फुली हुने यो थाहा नै छैन यार। मैले चाहिँ यहाँ चिया बसाल्नुमा हाल्दैछ कि होइन। अनि हाम्रो मम्मी चाहिँ के अरे दुध किन काट्नु चाहिँ किन पऱ्यो त्यो धागो नखोलेर?
खोल्न सकिनँ नि त।
यो कहिले ल्याएको दुध फेरि यो चाहिँ? हँ, यो कहिले ल्याएको दुध?
अहिले।
दुध सकिएको रहेछ, मम्मीले चाहिँ ट्याक्क दुध ल्याउनु भएको रहेछ। यहाँ दुध नि यो के यो उनी खत यो त मेवा होइन त? कहाँ ल्यायो? कति रुपियाँ किलो? कति रुपियाँ ल्यायो?
50 रुपियाँ किलो।
म फ्रीमै ल्याएँ थिएँ यार, अस्ति नै ल्याएँ होइन त अबिकेकोबाट।
कहाँबाट?
अब टाइम भयो भने 6:30 हुन थालिसक्यो होइन। अब चाहिँ म यहाँ चाहिँ ट्युसनको लागि हिँड्नु पऱ्यो। यो हेर्नु न भुँडी नि कत्रो लागेको हो त, आमामामा फ्यात्त यो हेर्नु भुँडी यस्तो यस्तो ज्यान भए पो हुन्छ त होइन, यस्तो भयो भने यस्तो छ। अब जिम पनि म जिम सिम जान थालेको थिएँ होइन, जिम जानु छोडिदिएँ फेरि, अब फेरि जिम जानुपर्ने हुन्छ जस्तो हेर्नु त, यस्तो ज्यान भयो नि हेर अब त। फाइनल्ली साथीहरू समय भयो भने 8 बज्न थालिसकेको छ र म फाइनली ब्याक होम भइसकेँ होइन। अब आज हाम्रो घरमा के के हुँदैछ म तपाईँलाई देखाउँछु है त, ट्याक्कै दाजु है। यो कोठा तपाईँले यस्तो प्याक भसड देख्न सक्नुहुन्छ, किनभने एकदम पढ्ने विद्यार्थी टप म होइन कि यो हो, म त होइन, यो त हो नि। यो चस्मा मैले भेटेको थिएँ कहाँ?
कहाँ भेटेछ?
उहीँ।
खोइ खोइ कहाँ? ए,
कहाँ चस्मा त्यो बाउको चस्मा लगाएर बसेँ मैले अस्ति नै भेटेँ, मैले निरेको हो कि हजुरको थाहा नभएर नभने हजुरलाई।
हँ?
दुइटै चस्मिसहरू छ नि दुइटैको। अब यहाँ साथीको फेरि लुगा नभएको छ, बिहानदेखि हेर्दा सिटी कलेजको लुगा लगाएर बसेँ यहाँ। अनि यहाँ गेम छ, अनि आमा चाहिँ पनि यहाँ यसरी मोबाइल चलाएको त, अनि यिनको आँखा नबिग्रे कसको आँखा बिग्रिन्छ नि त। गाइज can C होइन, टाइम भएर ट्याक्क रातिको 10:30 भइसक्यो। अनि मलाई चाहिँ एकदम कफी खान मन लाग्यो जस्तो भएर यहाँ ट्याक्क म चाहिँ यहाँ दुध बसाल्नलाई ट्याक्क यसरी हालेको छु होइन। अब ट्याक्क लगाएर कफी सफी लिएर मुनि जाउँ होइन। अब चाहिँ चेन्नई भर्सेस राजस्थानको गेम छ र मेरो बेस्ट टिम चाहिँ चेन्नई हो, चाहिँ मैले फुल गेम हेरेको छु। अब ट्याक्क लगाएर चिया भन्दा नि कफी के चिया त खान मन लाग्दा चिया नै हो हजुरहरूको होइन, तर चिया बनाउने टाइम लाग्छ नि त, भाँडा पनि धेरै फोहोर भयो, त्यसैले कफी खाने विचार गरेको छु मैले होइन। अब ट्याक्क एक कप कफी खाउँ। सो फाइनली हाम्रो चाहिँ यहाँ कफी पनि रेडी भइसकेको छ होइन। सो ल यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई एकदमै धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।